प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले मुलुकको निकासको लागि संवैधानिक व्यवस्था अनुसार नै नयाँ अन्तरिम सरकार बनाउनु पर्ने अडान राख्नु भएको छ। गएको भदौ 24 गते जेनजीहरूले प्रदर्शनका क्रममा आगजनी भएको नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयको अनुगमन पश्चात सम्बोधन गर्दै उहाँले यस्तो अडान राख्नु भएको हो। उहाँले असंवैधानिक, अलोकतान्त्रिक र स्वेच्छाकारी ढंगले मुलुक सञ्चालन हुन दिन नहुने बताउनु भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प समुन्नत लोकतन्त्र हुन सक्छ, तर प्रतिगमन कदापि स्वीकार्य नहुने उहाँले बताउनुभयो।
यहाँलाई मैले अनुरोध गर्न चाहन्छु, जेनजी पुस्ता भनेको युवा पुस्ता हो, त्यो पनि सहरिया मध्यम वर्गका छोराछोरी हुन्। सहरिया मध्यम वर्गका छोराछोरीले आन्दोलन गर्छन्। त्यहाँ चाहिँ इन्जिनियर पढ्न, पाइलट, डाक्टर पढ्न, विभिन्न चाहिँ पढ्न गएका विद्यार्थीहरू छन् अधिकतम। उहाँहरूले आन्दोलन गर्नुहुन्छ, तर आगजनी गर्न सक्नुहुन्न, लुटपाट गर्न सक्नुहुन्न, हत्या गर्न सक्नुहुन्न। मान्छे कुटी कुटी मारेको छ, सुरिसा गरेको कुटी कुटी। कोटेश्वर प्रहरी चौकी जलाइएको छ, प्रहरी चौकीका 3 जना मान्छे प्रहरीहरू हत्या गरेको छ, हतियार खोसेर लगेको छ। सबै हतियारहरू खोसिएका छन्, हतियारहरू चलाइएका छन्, सशस्त्र गाडीहरू खोसिएका छन्, गाडीहरू चलाइएका छन्। सामान्य कुरा छैन। सिंहदरबार जहाँ 700 नेपाल आर्मीले सुरक्षा दिन्छ, बटालियन, दुईटा बटालियन बस्छन् सिंहदरबारभित्रै, तर 100 भिजिलान्तेहरू गएर सिंहदरबार जलाइएको छ, सर्वोच्च अदालत जलाइएको छ, अख्तियार जलाइएको छ। मुख्यतः हाम्रा चाहिँ अब राष्ट्रिय वाणिज्य ब्याङ्कहरू जलाइएका छन्, जहाँ जहाँ अभिलेख छ ती अभिलेखहरू जलाइएका छन्, सिङ्गो नेपालको इतिहास जलाइएको छ। वैधानिक हिसाबले नेपालको वैधानिकता चाहिँ माथि प्रश्न उठाउने पर्याप्त अन्तर्राष्ट्रिय आधारहरू हुने गरी नै सुनिश्चित ढङ्गले देशी विदेशी शक्ति लगाएर के गरेको छ, आगजनी गरेको छ। यो सामान्य कुरा छैन।
उहाँले जिल्लाको क्षतिग्रस्त सरकारी कार्यालयहरूको पनि अनुगमन गर्नुभएको छ। सरकारी कार्यालयको अनुगमनको क्रममा उहाँले थप अराजक गतिविधि हुन नदिनको लागि चुस्त दुरुस्त सुरक्षा प्रदान गर्न जिल्ला प्रशासन कार्यालय सिन्धुलीका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषाललाई आग्रह समेत गर्नुभएको छ। जेनजीहरूले प्रदर्शनको क्रममा सिन्धुलीको जिल्ला अदालत, जिल्ला प्रशासन, कमलामाई नगरपालिका, मालपोत, कमलामाई नगरपालिका वडा नम्बर 4, 5, 7 का कार्यालयहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा आगजनी, तोडफोड गरी क्षति गरेका थिए। जेनजी आन्दोलनको प्रदर्शनकारीहरूले कमलामाई नगरपालिकाको मेयर उपेन्द्र कुमार पोखरेलको कमलामाई नगरपालिका 4 पोखरेल गाउँमा रहेको घरमा आगजनी गरेका छन् भने सांसद दाहाल, एमाले सिन्धुलीका अध्यक्ष महेन्द्रदेव श्रेष्ठ लगायतका नेताहरूको घरमा तोडफोड गरेका छन्।
KIEC Kobe International Education Center Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।